आज एबीजीएल पार्टीले एक महत्त्वपूर्ण बैठक डाकेर पार्टीको कुनै निर्देश बिना विपरीत क्रियाकलापहरू गरेबापत नै एसके लामालाई पार्टीबाट निष्कासित गरिएको हो भनी बताएका छन्। साथै उक्त पार्टीको नयाँ कार्यकारी अध्यक्ष मिना सुब्बाबाट पदभार सुम्पिएको छ भने बैठक पश्चात उक्त विषयमा एबीजीएल महासचिव प्रताप खातीले एक पत्रकार सम्मेलन मार्फत थप जानकारी दिएका छन्।
आज हामीले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको इमर्जेन्सी मिटिङ राख्नु पर्यो। तपाईँलाई थाहै छ, 2-3 दिन अगाडिदेखि गोर्खा लिग पार्टी एक भयो भनेर पत्र पत्रिकातिर, इलेक्ट्रोनिक मिडियामा अनि सोसियल मिडियाहरूमा, पब्लिक डिस्कोर्समा यो कुराहरू आयो। अनि जति बेला हाम्रो पूर्व अध्यक्ष एसके प्रधानले भन्नुभयो, मैले पार्टीको संविधानको धारा 10 अनुसार भिटो पावर युज गरेर पार्टी चाहिँ होइन डिजल्भ गरेँ भनेर भन्नुभयो, जुन कुरा साँचो होइन हो कि। पार्टीको संविधानको धारा 10मा प्रेसिडेन्टलाई भिटो पावर गर्ने कुनै पनि छैन, there is no provision. र उहाँले भ्रम फैलाएर जुन पश्चिम बङ्गाल सरकारको दलालहरूसँग मिलेर यहाँ गोर्खा जातिको जनआकाङ्क्षालाई बाँझो हाल्न जुन षड्यन्त्रमा लाग्नुभयो, that amounts to anti party activities. That's why आज हामीले श्रीमती मिना सुब्बा, Senior Vice President of the party, उहाँको अध्यक्षतामा सभा बसेर with the virtual consent of the State Committee of Assam, त्यहाँदेखि Vice President Central Committee Assam M Prasad Acharya, Organizing Secretary Amit Sundas, नारी लिगको केन्द्रीय है नेत्री सीता भोटिया, उहाँहरू सबैसँग बात गरेर हामी निर्णय पुग्यौँ कि एसके प्रधानको जुन क्रियाकलाप छ, वर्तमान क्रियाकलाप, त्यो चाहिँ पार्टी विरोधी क्रियाकलाप हो। उहाँको उद्देश्य गोर्खा जातिको हित र आकाङ्क्षा, जातिको सुरक्षा गर्नु होइन, तर बङ्गाल सरकारको दलालहरूसँग मिलेर, एजेन्टहरूसँग मिलेर यो जातिको आकाङ्क्षालाई सधैँको लागि तिलाञ्जली दिने षड्यन्त्रमा सामेल भएकोमा उहाँलाई हामीले पार्टीको प्राइमेरी मेम्बरसिपबाट पनि, उहाँको प्रेसिडेन्टसिप त गयो गयो, at the same time primary membership of the पार्टीबाट पनि 6 वर्षको लागि एक्सपेल गऱ्यौँ। र आजदेखि उता एसके प्रधानले पार्टीको नाममा केही क्रियाकलाप गरेको खण्डमा, पार्टीको झन्डा प्रयोग गरेको खण्डमा उहाँ विरुद्ध हामी पुलिस कारवाही गर्नेछौँ। र जसले पनि अबदेखि उता यो गोर्खा लिग पार्टीको सेन्ट्रल सेक्रेटेरिएटदेखि बाहेक, ओरिजिनल गोर्खा लिगदेखि बाहेक, यसको नेतृत्वहरूदेखि बाहेक, यो पार्टीमा सामेल अरू व्यक्तिहरू, अफिसियल गोर्खा लिगसँग सामेल व्यक्तिहरू बाहेक अरू कसैले पनि गोर्खा लिगको नाममा जनतालाई भ्रममा फाल्ने, जनतालाई भ्रम फैलाउने विभिन्न कार्य गरेको खण्डमा कोरोना सकिएपछि जलपाइगुडी सर्किट बेन्चमा हामी एउटा रिट फाइल गर्दैछौँ, सो that यो व्यक्तिहरूले गोर्खा लिगको नाममा जनतालाई भ्रम पार्न नसकोस्, उनीहरूलाई हामी कानुनी कारवाही गर्छौँ। अहिलेसम्म टिल this date, आजसम्म गठबन्धन इन्ट्याक्ट छ होइन। एउटा भारतीय जनता पार्टीले, केन्द्र सरकारले अब दार्जिलिङको मान्छेलाई यहाँको जनताको आकाङ्क्षा पुरा गर्छु भनेर जुन आश्वासन दिएको छ, आश्वस्त गरेको छ, अनि हाम्रो प्रेजेन्ट एमपी राजु बिष्ट दिनरात एक गरेर हाम्रो यस ठाउँको, क्षेत्रको, यो जातिको उन्नति र हितको लागि कार्य गरिरहनु भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म त्यो इन्ट्याक्ट छ। र चुनावको समयमा के हुन्छ, कसो हुन्छ, त्यो भन्न सक्दैनौँ, किनभने इलेक्सनमा मान्छेले जहिले पनि आफ्नो भाउ बेसी बढाउनु खोज्छ। हो कि आफ्नो स्वार्थ पूर्ति नहुँदाखेरि कोही छुट्टिएर जान्छ। विगत दिनहरूमा झन् हाम्रो त्यस्तो थुप्रै उदाहरणहरू, हामीले अनुभवहरू हाम्रो अगाडि छ। र 2021मा चुनाव अब कोरोना सकियो भने त चुनाव हुन्छ, कोरोना यतिकै रह्यो भने चुनाव पनि हुँदैन। त्यो अवस्था पनि छ। अहिले मान्छेको अगाडि सपना भन्ने केही पनि छैन। मान्छेको अगाडि एउटा भोलि के गर्छु भन्ने एउटा सोचै छैन। तर योबाट कसरी निस्किनु पर्ने, कसरी बाँच्नुपर्ने भन्ने सोचमै मान्छे चिन्तित छ, हो कि। र अब त्यस्तो अवस्था भएन भने, साम्य भयो भने जहाँसम्म हुन्छ गोर्खा लिग पार्टी त्यो गठबन्धनलाई इन्ट्याक्ट राख्ने पक्षमै छ। हो कि अरू कसैले त्यसलाई बिगार्नु खोज्छ भने गोर्खा लिगले इन्ट्याक्ट नै राख्ने चेष्टा गर्छ, त्यसमा बल दिन्छ। अनि त्यस्तो भएको खण्डमा हामी युनाइटेड भएरै लड्छौँ। अनि हाम्रो अनुरोध पनि छ सबै पोलिटिकल पार्टीहरूलाई, we should fight unitedly, किनभने यो लडाइँ हाम्रो जातीय अस्तित्व र अस्मिताको लडाइँ हो। बङ्गालको कोल्टे नीतिको विरोधमा बङ्गालले हामीलाई जे जति अत्याचार गरेको छ त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। त्यसले गर्दा 2021को चुनाव युनाइटेडली लड्नुपर्छ। अब त्यस्तो नभएको खण्डमा गोर्खा लिगले मन मिल्ने साथीहरूसँग अघि एउटा चुनावी गठबन्धन गरेर अगाडि बढ्छ। अनि डुवर्समा पनि गोर्खा लिगले उम्मेदवार दिन्छ, तपाईँको नक्सलबाडी, फाँसीदेवा र सिलगढी महकुमामा पनि दिन्छ। अनि त्यसरी नै 2021मा आसाममा पनि चुनाव छ। आसाममा पनि हामी, मान्छेमा अहङ्कार बेसी हुन्छ हो कि, अहङ्कार बेसी भएकोले आजसम्म हामीले हाम्रो जनआकाङ्क्षा पुरा गर्न नसकेको त अहङ्कारले गर्दा त हो, हामी फेल भएको त त्यो त हो। अनि सरकारको इसारामा प्रायोजित काउन्टर लिडरसिपहरूको कारणले त हो, होइन? 86मा पनि त्यस्तै भयो, काउन्टर लिडर क्रिएट गर्यो। 2007मा पनि काउन्टर लिडर बनियो, होइन? मदन तामाङ जस्तो मान्छेलाई चाहिँ यहाँको जनताले सामूहिक नेतृत्वको मदन तामाङले कल दिँदा दिँदै पनि एउटा काउन्टर लिडरलाई हो कि अब समर्थन गरेर यो गति भयो। आज जतिको खराब अवस्था गोर्खा जातिको राजनीतिक जुन आजको अवस्था स्थिति छ नि, त्यस्तो कहिले पनि भएको थिएन। र हामी भन्छौँ सबै राजनीतिक पार्टीको नेताहरूलाई सुबुद्धि आओस्, हो कि हामीले थुप्रो कुरा त्याग गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। त्याग गऱ्यौँ भने यो जातिको उन्मुक्ति हुन्छ। त्याग गर्नु सकेनौँ, राम्रो मान्छे राजनीतिमा आएन, लियाकत भएको मान्छे अगाडि आएन, इमान्दार मान्छे अगाडि आएन भने हाम्रो दिनौदिन यस्तै गति हुन्छ। सरकारको प्रायोजनमा चाहिँ कहिले पनि नलाग्नु। सरकारले हामीलाई क्यारट पनि दिन्छ, साइरन फाइरन दिन्छ, पुलिस गार्ड दिन्छ, होइन, आफ्नो सानो सानो कुराहरू गरिदिन्छ। अब त्यो कुरामा अबिलाइज भएर हाम्रो लार्जर इन्ट्रेस्टमाथि चाहिँ नलागौँ भन्ने सबैलाई मेरो अनुरोध छ। र हामीले इच्छा गऱ्यौँ भने हुन्छ। आज जनताले चाहेको खण्डमा असम्भव भन्ने केही पनि छैन। पूर्व जर्मनी र पश्चिम जर्मनी दुईवटा कटाक्ष भएको एक हुन सक्यो। रसिया एउटा युएसएसआर, सिङ्गो United State of United Russia अघि टुक्रेर 15वटा भयो। जनताको इच्छाको अगाडि अघि अरू केही छँदै छैन। जनताले चाह्यो भने हुन्छ, तर जनता भिजिलेन्ट हुनुपर्छ, जनता एकदमै अगाडि आउनुपर्छ, सिभिल सोसाइटी आउनुपर्छ, प्रेसर ग्रुपहरू आउनुपर्छ, युवाहरू आउनुपर्छ, पढे लेखेको मान्छे आउनुपर्छ। They should give direction to all this political party. उनीहरूले के चाहन्छ, पार्टीले के चाहेको हुन्छ, हो कि जनताको चाहना के छ, त्यो कुरामा जनता, शिक्षित जनता, सचेत जनता अगाडि आयो भने यो सबै युनिटी पनि सम्भव छ। तर हाम्रो जनता स्वार्थी छ, पढे लेखेको मान्छे स्वार्थी छ। उसको छोराको आइसिएससी, छोरीको आइएससी, सालीको नोकरी है, भतिजोको नोकरी, त्यसमै हामी बिजी छौँ। We'll have to come up. त्योदेखि हामी माथि उठ्नुपर्छ। उठेर अगाडि बढ्यौँ भने, त्याग गरेर अगाडि बढ्यौँ भने, आफ्नो राम्रो इतिहासको सृजना गरेर यहाँ छोडेर जानु छ भनेर मनमा राखेर काम गऱ्यो भने असम्भव भन्ने केही पनि छैन। Nothing is impossible. So I request all the Gorkha political parties to have one voice, united voice, अनि united demand, one demand, and we'll have to move forward collectively. सामूहिक रूपमा अगाडि बढौँ। गोर्खा लिगले त्यसलाई सधैँ स्वागत गर्छ, welcome गर्छ।
अनि दाजु,
जनताले त रुचाउँछ कि हामी अल्छे छौँ, हाम्रो समय छैन, होइन? हामी फुल टाइम, मै नै, म अब वकिल भएको कारणले गर्दा अब 24 घन्टा हुन्छ, म 8 घन्टा त्यो वकालतीमै बिजी हुन्छु, हप्तामा एक दिन निकाल्न सक्दिनँ, होइन? हामी दिनरात एक गरेर, तपाईँको सेक्रिफाइस गरेर फुल टाइम राजनीतिमा आयौँ भने जनताले हामीलाई समर्थन गर्छ। अनि हाम्रो राजनीतिक कुरामा, हाम्रो योग्यतामा जनताको विश्वास छ। गोर्खा लिग, अहिलेको प्रेजेन्ट गोर्खा लिग लिडरसिप हो कि अब हामीले जुन पाराले काम गर्दैछौँ, देख्यो नि त, अहिले जनताले फिल गर्यो नि त, होइन? गोर्खा लिगलाई स्टेट गभर्मेन्टको अफर हुँदा हुँदै पनि जनताको इच्छा बमोजिम उनीहरूसँग मिल्न गएन, जनताको विरोधको, जनताको चाहनाको विरोधमा गएर स्टेट गभर्मेन्टसँग मिलेन। है, प्रताप खातीलाई हप्तै पछि बङ्गालले केस गर्दा पनि कम्प्रोमाइज गरेन। होइन, हामीले जनताको चाहना के छ त्यो अगाडि बढाउनमा हामी कटिबद्ध छौँ। म आह्वान गर्छु, राम्रो मान्छेहरू आउनुहोस् गोर्खालीमा, जोइन गर्नुहोस्, किनभने गोर्खालीको एउटा इतिहास बोकेको पार्टी हो। यसले हाम्रो चिनारी अगाडि दिन्छ, हाम्रो आइडेन्टिटी रिप्रेजेन्ट गर्छ, चिनारीको विषयलाई अगाडि बढाउँछ। It represent the identity of Gorkhas in India. र त्यसले गर्दा यो पार्टी मार्फत अगाडि बढ्न सकियो भने यहाँको जनतालाई हाम्रो अस्तित्वको कुरामा, राजनीतिक सुरक्षाको कुरामा हामी सफल हुन्छौँ भन्ने हाम्रो अहिलेको प्रेजेन्ट गोर्खालीको लिडरसिपलाई विश्वास त छ।